होइन, पल र मेरो केमिस्ट्री आइसकेपछि I don't know के हुन्छ, भूकम्पै ल्याउँछ। अब यत्रो सेट, यत्रो यो गीतलाई त अलमोस्ट यति धेरै ह्युज अमाउन्ट नै लागेको हो होइन। एउटा बलिउड लेभलको गीतलाई कम्पेयर गरेर यो हामीलाई कम्पेयर गर्नु नै ठुलो कुरा हो क्या। एक स्टेप माथि चाहिँ म चढेँ है भन्ने खालको चाहिँ फिल भयो। हामी हिन्दी मुभी हेर्छौँ होइन, अनि हाम्रोमा चाहिँ किन यस्तो हुँदैन, हाम्रो यस्तो नेपाली मुभीमा किन यस्तो हुँदैन भनेर हामी भन्छौँ नि त। हो, त्यही चिज चाहिँ त्यही लेभलको मुभी चाहिँ हामीले बनाउन खोजेका हौँ। अनि यो गीत भनेको जहिले पनि बन्ने गीत होइन होइन। एकदमै गाह्रो, रातिको 2-3 बजा थियो होइन, डोरी अब होल बडीमा हाम्रो बाँध्दाखेरि अनि माथि लाँदाखेरि त पुरै त्यो डोरीले दुख्छ नि त होइन। छोरी भनेको चिज यस्तो हो कि तिम्रो दुःख सुखमा पनि छोरी जहाँ पनि हुन्छ जस्तो लाग्छ क्या मलाई। अलिकति इमोसनल अब हुन छोडिसकेको छु क्या, यो रियालिटी नै मैले फेस गरेर भएर मलाई चाहिँ अब फेस नगर्नेहरूलाई चाहिँ अलिकति गाह्रो पर्छ होला। यतिसम्म रुइसकेँ कि त्यो आँसु नै सकिसकेको छ क्या।
पल शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
निर्देशक मिलन चान्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेबाट देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
भर्खरै सतीदेवी मुभी हेरेर निस्किनु भयो, कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदमै राम्रो लाग्यो र फर्स्ट अफ अल त मेन मल्लिकालाई एकदमै बधाई भन्न चाहन्छु, एकदमै राम्रो काम गरेको थियो त्यही।
लाइक एक्सपेक्ट के थियो मुभीबाट? किनभने सतीदेवी भनेपछि नारी प्रधानवाला थियो होइन, तपाईँले पनि भर्खरै दानवी मुभी गर्नुभयो,
हजुर होइन, फर्स्ट अफ अल त यो ट्रेलर हेर्दाखेरि नै थाहा भएको थियो होइन, कति चिजहरू चाहिँ मैले लक्ष्मण दाईलाई भन्दा दाई तपाईँले त मेरो लागि नै बनाइदियो हो क्या यो फिल्म भन्ने कुरा पनि गर्थेँ र एकदमै राम्रो। हामी चाहिँ कस्तो भन्दा छोरी छोरी भन्ने कुरा गर्छ, जब छोरी भनेको चाहिँ नि बरु छोरा नहुँदा केही फरक पर्दैन, छोरी भनेको चाहिँ यस्तो हो कि तिम्रो दुःख सुखमा पनि छोरी जहाँ पनि हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यही भएर यो उठान नै यति राम्रो थियो कि हरेक छोरीहरूले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
इमोसनल कतिको बनायो?
हुन्छ नि, म चाहिँ किनभने अलिकति इमोसनल अब हुन छोडिसकेको छु क्या, किनभने धेरै नै इमोसनल हुँदै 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 आइसकेको कि यति धेरै स्ट्रङ हुन थालिसकेँ कि अब जीवनलाई यथार्थमा लगिसकेँ। त्यही भएर म अब यो रियालिटी नै मैले फेस गरेर भएर मलाई चाहिँ अब फेस नगर्नेहरूलाई चाहिँ अलिकति गाह्रो पर्छ होला कि म फेस परेर त्यो यतिसम्म रुइसकेँ कि त्यो आँसु नै सकिसकेको छ क्या। अनि त्यही भएर मलाई केही पनि हुँदैन, तर दाइले जति गर्नुभएको छ एकदमै राम्रो गर्नुभएको छ।
यो फिल्म चाहिँ अडियन्सले माझ हेर्नुपर्छ, किन के कारण चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ?
होइन, अडियन्सले कतिपय चिजहरूलाई कतिपय यो फिलिङ्स थाहा नहुन सक्छ, त्यो फिलिङ्स उहाँहरूले बुझ्न सक्नुहुन्छ होइन। अब कतिको ठाउँमा छोरा छोरा पनि हुन्छ होइन, तर त्यहाँ छोरीको आशा कति धेरै हुन्छ, अनि छोरी छोरी भएको ठाउँमा छोराको आशा गर्दा फ्यामिली बिट्रे भएको चिजहरू उहाँहरूले यो फिल्मबाट थाहा पाउनु हुनेछ। त्यही भएर यो फिल्म चाहिँ एकदमै हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो फिल्म त भइहाल्यो, अब रिलिज हुँदैछ र रामायणको चर्चा छ, गीत सार्वजनिक भएसँगै साँच्चै भन्नुपर्दाखेरि यस्तो राम्रो बनाएछ नि गीत, यस्तो राम्रो सोचे भन्दा पनि धेरै डिफ्रेन्ट है। कतिको राम्रो रेस्पोन्स पाइराख्नु भएको छ अडियन्स?
होइन, रावणलाई त एकदमै राम्रो रेस्पोन्स पाएको छु र सबैजनाले गीतदेखि टिजरदेखि अब ट्रेलर अब पर्सिबाट आउँदैछ होइन, र एकदमै राम्रो रेस्पोन्स भएको छ। अब होपफुली तिजमा सबैजना दर्शकहरू व्रत लिएर हाम्रो फिल्म हेर्न आउनुहुन्छ होला। त्यही हो, हामी पनि हल हलमा आउनेछौँ र रामायण लिएर एकदम एक्साइटेड छु म।
कतिको डर लागेको थियो, लाइक हुन्छ नि केही नयाँ दिँदै हुनुहुन्थ्यो अडियन्सलाई होइन?
डर थियो, तिमी आफै भन न, अब यत्रो सेट, यत्रो यो गीतलाई त अलमोस्ट यति धेरै ह्युज अमाउन्ट नै लागेको हो होइन, त्यो ह्युज अमाउन्टलाई नै दर्शकले यति धेरै माया र एउटा बलिउड लेभलको गीतलाई कम्पेयर गरेर यो हामीलाई कम्पेयर गर्नु नै ठुलो कुरा हो क्या। अनि त्यो भएर चाहिँ म एउटा एक स्टेप माथि चाहिँ म चढेँ है भन्ने खालको चाहिँ फिल भयो।
मैले हेरेको थिएँ अडियन्सले कमेन्ट्स के भन्थ्यो, होइन हामी बलिउडबाट कतैबाट इन्सपायरै हुन्छ, कसैको लिएर चाहिँ बनाइरहेको हुन्छ, जे कुरा फिल्म पनि कसैको देखेर त्यो आधारमा बनाउने र यसरी यो रामायणले लिएको छ तर पनि चोरेको छ देखेको छैन भनेर कतिजनाले चाहिँ हुन्छ नि पोजिटिभ कमेन्ट थियो कि होइन लाइक उता बलिउडबाट इन्सपायर भए पनि तर आफ्नै तरिकाले गएको छ भनेर।
चोरेको, यसलाई चोरेको भयो होइन, यस्तो हुन्थ्यो कि हामी हिन्दी मुभी हेर्छौँ होइन, अनि हाम्रोमा चाहिँ किन यस्तो हुँदैन, हाम्रो यस्तो नेपाली मुभीमा किन यस्तो हुँदैन भनेर हामी भन्छौँ नि त। हो, त्यही चिज चाहिँ त्यही लेभलको मुभी चाहिँ हामीले बनाउन खोजेका हौँ होइन। एज अ प्रोड्युसर मैले कुनै चिजमा पनि कम्प्रोमाइज गरिनँ, किनभने म एज अ यो फिल्मबाट चाहिँ म एज अ मेकर इस्टाब्लिस हुन चाहन्छु होइन। एज अ एक्ट्रेस त मलाई सबैले रुचाइसक्नु भएको छ, सबैले माया गरिसक्नु भएको छ, तर यसपालि चाहिँ म मेकर भएर चाहिँ आएको छु र मेकर वाइज सक्सेस हुन चाहन्छु, त्यही नै हो।
र लास्टमा सुदर्शन थापाको यस्तो इन्ट्री देखाउनु भएको ओ my God नै निस्किन्छ कि यो सरप्राइज।
होइन, यो चाहिँ एउटा हाम्रो प्लानिङै थियो होइन, किनभने जहिले पनि डाइरेक्टर पर्दा पछाडि नै हुन्थ्यो नि, योपालि डाइरेक्टरलाई पनि एउटा रेस्पेक्ट वेमा र यो गीत पनि उहाँले एकदमै मेहनत लगाएर बनाउनु भएको हो होइन। अनि यो गीत भनेको जहिले पनि बन्ने गीत होइन होइन, र as a director as a जुन चाहिँ उहाँले गर्नुभएको चाहिँ हुन्छ नि, एक्टर जहिले पनि डाइरेक्टरको फलोमा एक्टर हुन्छ भने डाइरेक्टर त अझ बेस्ट हुनैपर्छ, अनि त्यही भएर बेस्ट अफ the best काम गर्नुभएको छ।
एरियल एक्ट गर्दा कति गाह्रो भयो? तपाईँ पुरै हुन्छ नि, तपाईँहरूको बिहाइन्ड त हामीलाई देखाउनु भएको थियो, हामी पछि हेरेको थियो, त्यो सुट गर्दा कति गाह्रो भयो तपाईँलाई? त झुन्डिँदा फेरि
एकदमै गाह्रो, रातिको 2-3 बजा थियो होइन, डोरी अब होल बडीमा हाम्रो बाँध्दाखेरि अनि माथि लाँदाखेरि त पुरै त्यो डोरीले दुख्छ नि त होइन, एकदम गाह्रो थियो। अब गाह्रो हुँदा हुँदा पनि तर एज अ लुक्स वाइज या अहिले आएपछि चाहिँ हामीलाई एकदमै मजा आयो त्यही नै।
अहिले चाहिँ त्यो टिमलाई के भन्न चाहनुहुन्छ जुन अब हुन्छ नि अहिले पलजी बाहिर दुबईमा हुनुहुन्छ, तपाईँहरू तिनैजनाको केमिस्ट्री एकदम राम्रो देखाएको छ गीतमा होइन?
हजुर होइन, पल र मेरो केमिस्ट्री आइसकेपछि I don't know के हुन्छ, भूकम्पै ल्याउँछ।
बेस्ट विसेस रामायणको लागि।
हस्, thank you so much.
Thank you so much. Okay, finally Satidevi हेरेर आउनुभयो, सो कस्तो लाग्यो? म छोरीबाटै जान्छु है।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन, मुभीले अब गाउँघरमा घटिरहेको यथार्थहरू पनि दर्शाउनु भएको रहेछ होइन, अब त्यही भएर मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
कहीँ कतै फिल्मले रुवायो कि रुवाएन जान्वी?
रुवाउन त त्यस्तो रोइनँ म होइन, तर मुभी चाहिँ एकदम राम्रो लागेको छ र मेरो साथी मल्लिका महत, उसको काम पनि एकदमै राम्रो लाग्यो।
दाइ कस्तो लाग्यो?
मलाई सतीदेवी पहिलो कारण त यो फिल्म हेर्नुभन्दा पहिले नै एक किसिमले राम्रो लागिसकेको थियो, किनभने नारी प्रधान चलचित्र हो। म छोरी प्रेमी मान्छे हुँ होइन, छोरी प्रेमी मान्छे हुँ, उसलाई सोधे हुन्छ, चाहे सलिना होस्, चाहे ऊ होस्, चाहे सान्विका होस्, मलाई एकदम राम्रो लाग्छ। त्यो टाइटलै मलाई मन परेको। त्यही माथि अहिले सतीदेवी हेरेपछि अझ कस्तो लाग्यो भने हरेक बाउहरूले हरेक छोरीहरूले हेर्नुपर्ने फिल्म हो। फेरि नेपालमा त यस्तो स्थिति भइसक्यो अब चाहे छोरा होस् छोरी होस् भेदभाव किन, आखिर भविष्यमा गएर नेपाल हुने भनेको वृद्धाश्रम हो। छोरा पनि हामीसँग हुँदैन, छोरी पनि हामीसँग हुँदैन। अनि बच्चा हुँदा मलाई छोरा चाहियो, मलाई छोरी चाहियो भनेर किन लडाइँ गर्ने? यसले गर्दाखेरि मलाई के चाहन्छ, चाहे छोरा होस् चाहे छोरी होस्, हाम्रो लागि उति नै प्यारो हो। त्यसले गर्दा छोरी भयो भने घृणा गर्ने, छोरा भयो भने पार्टी गर्ने काम नगरौँ। भविष्यमा उनीहरू जाने विदेशै हो, हामी बुढाबुढी बस्ने एक्लै नै हो। यसले गर्दाखेरि सबै उत्तिकै हुन्, तर छोरी अझ विशेष प्यारो हुन्छ। किनभने परिवारमा जहिले पनि मैले छोराले पनि उति नै माया गर्छ, तर छोरीले विशेष माया गरेर चाहिँ मेरो उदाहरण भनेको सलिना हो, जान्वी हो।
जान्वीजीले चाहिँ आफ्नो फ्यामिलीलाई कतिको हुन्छ नि लाइक जिम्मेवारीपूर्वक कतिको कामहरू गरिराख्नुहुन्छ?
होइन, मेरो लागि पनि अब छोरी र ड्याडको रिलेसन एकदमै हुन्छ क्या, प्योर हुन्छ भन्छ नि, अझ स्पेसल हुन्छ भन्छ नि होइन। सो मेरो पनि ड्याडसँगको रिलेसन अलिक स्पेसल छ र एज अ छोरीले गर्नुपर्ने रेस्पोन्सिबिलिटी त्यो मैले गर्नै पर्छ भन्दा नि अटोमेटिक हुँदो रहेछ क्या, गर्न मन लाग्दो रहेछ, त्यो आफै हुन्छ।
ठुलबाले चाहिँ कतिको साथ सपोर्ट गर्नुहुन्छ?
एकदमै साथ सपोर्ट गर्नुहुन्छ ठुलो ड्याडीले पनि होइन। मैले जेठोबालाई पनि सोधिरहेको हुन्छु मेरो कामहरूको बारेमा, हरेक चिजको बारेमा, हरेक ठाउँमा मलाई एकदमै सपोर्ट गर्नुभएको छ जेठो बाउले।
कतिको गाइड गर्नुहुन्छ नि हजुरले चाहिँ?
एउटा उसलाई मात्र होइन, म एउटा कुरो त पहिलेदेखि नै मेरो फ्यामिलीमा जति मेरो दाइका बच्चा, मेरा बच्चा, मेरा भाइका बच्चा, जति पनि बहिनीहरूका बच्चा, म बच्चाहरूसँग अति प्रेमी छु। यिनीहरू जति बाबाआमासँग नजिक छ त्योभन्दा बढी मसँग नजिक छन् मेरा घरका सबै बच्चाहरू होइन। त्यसले गर्दा सब बच्चाहरूलाई मैले सके जति म सपोर्ट त गर्छु नै जहिले पनि।
सोभिता काकी भन्यो भने बच्चाहरू बाहिर विदेश जाने, वृद्धाश्रममा आमा बाउलाई राखिदिने यस्तो पनि छ भनेर होइन, जान्वीजीलाई चाहिँ बाहिर जाने कुनै छ कि छैन इच्छा?
अब म त्यो चाहिँ म अहिले स्योर छैन। मलाई अहिले चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीमै काम गर्ने इच्छा छ, तर ठुलो भएपछि विदेश गयो भने पनि ड्याडलाई पनि जेठो बाउलाई पनि सँगै राख्नु चाहिँ मन छ है, मलाई छुट्टिन चाहिँ मन छैन।
बाहिर विदेश जाने बस्ने परिवार पुरै हुन्छ जस्तो लागिरहेको छ।
भयो भने चाहिँ सबै इन्टायर फ्यामिली भइदियो हुन्थ्यो भन्ने छ।
सबै बच्चाहरूको राम्रो होस् भविष्य। म चाहिँ के चाहन्छु भन्दा भविष्यमा नेपाललाई वृद्धाश्रम बनाउनै पर्छ, किनभने हुन्छ, म बनाउन्न भनेर रोकिँदैन कि, हुन्छ नै कि त्यो चाहिँ।
कोहीको त आफूलाई पनि देखिरहनु भएको छ।
होइन, हुँदैन त्यस्तो गर्नु हुँदैन।
त्यही भएर जे दाइ पनि यहाँ फिल्म हेरेर आइसक्नु भएको छ होइन, जे दाइलाई आज बस्ने फ्यामिलीलाई आज मैले फर्स्ट टाइम होला लिन पाएको छु धेरै होइन। सो कस्तो लाग्यो चाहिँ फिल्म?
बवाल एकदम दामी। लक्ष्मणजीले यति राम्रो फिल्म बनाउनु भएछ होइन। म यो फिल्ममा के भन्छु भने विशेष गरी महिला दर्शकहरूले हेर्नैपर्छ अनि छोरीको बाउहरूले हेर्नैपर्छ। जस्तै मैले, दाइले, छोरीको बाउहरूले नि हेर्नैपर्छ र महिला दर्शकहरूले हेर्नैपर्छ। हुन त होइन, नेपालमा राम्रो फिल्महरू हेर्ने चलन छैन, सबले ठेट फिल्म चाहियो, ठेट फिल्म चाहियो भन्छ होइन। लक्ष्मण सुवेदीजीले एकदम ठेट अर्ग्यानिक फिल्म बनाउनु भएको छ होइन। भदौ 7 गतेबाट सबजना उर्लिनु होला क्या।
जे दाइ फिल्म हेरिराख्दा फेरि जान्वीको कतिको याद भयो, कतिको मिस भयो हुन्छ नि?
याद आयो, यसले मलाई एकदम माया गर्छ होइन, धेरै याद आयो। किन यो फिल्ममा नि त्यो बाउले छोरीलाई कुटाकुटै हुन्छ जाँड खाएर, अनि त्यो एउटा गर्दैन थियो जिन्दै भएर छ पनि छैन मैले।
कुटाकुटै गर्थ्यो,
अनि होइन, अनि के अरे होइन, त्यो एउटा सिन मलाई एकदम मन छोयो क्या। त्यो एउटा माइली छोरीले होइन रुखमा गएर ढुङ्गाले हान्छ नि, मेरो बाउलाई कुट्यो जनाहरूले जुवाडेहरूले भनेर जुन त्यो ढुङ्गा हान्छ नि, त्यो एकदम मन छोयो। छोरी भने यस्तो हुन्छ, यस्तो हुन्छ।
कसैको तपाईँलाई कसैले गाली गर्दा फाइट गर्नु जानु भएको छैन जान्वीजी?
तर अनि कति कति
होइन, मेरो ठुलो ड्याडीको लागि पनि, ड्याडीको लागि पनि होइन, म स्ट्यान्ड लिन्छु।
यसले बाउहरूको लागि त कसैले एउटा सानो चिज बोल्यो भने यो जति सोझी छ त्यति बेला त्यति हरामी हुन्छ फेरि।
म मेरो फ्यामिलीको लागि चाहिँ एकदम प्रोटेक्टिभ छु एकदम, होइन?
गुन्डिनी हो, गुन्डिनी
गुन्डिनी चाहिँ होइन, तर उनलाई घर परिवारमा कसैले एउटा नराम्रो बोल्यो भने चाहिँ एकदम आवेशमा चाहिँ आउँछ हो, यस्तो छ।
अरू बेला
त्यो चाहिँ हो है, छोरीलाई चाहिँ त्यस्तो हुँदो रहेछ। कसैले हुन्छ नि आफ्नो ठुलबा बुवालाई कसैले केही भन्यो भने त्यो भित्रैबाट मन पोलेर आउँदो रहेछ।
हजुर हजुर, इभन दाईहरूको लागि पनि होस् होइन, सलु म एल्जिना मेरो अर्को कजन हामी त्यस्तै नै छौँ। हामी सुन्न चाहिँ सक्दैनौँ हाम्रो फ्यामिलीको अगेन्स्टमा, किनभने उहाँहरूले कति मिहिनेत गर्नुभएको छ, हामीलाई कति माया केयर गर्नुभएको छ, यो हामीलाई थाहा छ नि त। त्यही भएर अलिकति मिसजज गर्यो वा मिसअन्डरस्ट्यान्ड गर्यो भने चाहिँ नराम्रो
त्यही भएर छोरी भनेको छोरी हो,
बिस्तारै बोल्न, भित्र नि झगडा पऱ्यो, बाहिर झगडा पऱ्यो भन्नु,
ठुलो
छोरी भनेको छोरी हो।
त्यही भएर मैले छोरीलाई धेरै माया दाइ अब हुन्छ नि जति गरे पनि आफ्नो सन्तानको लागि पुग्दैन होइन, तर कहिले काहीँ फिल हुन्छ कि हुँदैन अझै यस्तो होइन सलोनको लागि अझै गर्न पाए हुन्थ्यो त्यस्तो भन्ने
त्यो त कहिले पनि पुरा हुँदै हुँदैन। जति गरे पनि मैले गरेको छु जस्तो लाग्दै लाग्दैन आफ्नो बच्चाहरूको लागि चाहिँ होइन। अझ पुगेन अझ पुगेन त्यो त हुन्छ नै जहिले पनि। त्यो रोकिने क्रम चाहिँ कहिले पनि जारी हुँदैन। जुन दिन मैले गर्न पुग्यो भनेर भनेपछि त्यो दिन चाहिँ म नहोला बरु, तर कहिले पनि जहिले पनि पुग्छ।
त्यो चाहिँ एउटा भयो बुवा भएपछि त जान्वीलाई अझै के हुन्छ नि लाइक जान्वीको यो इच्छा पुरा गर्ने त्यो इच्छा पुरा गर्ने भन्ने मनमा आउँछ कि आउँदैन दाइ?
के आउँदैन, उनीहरू बुझ्ने मान्छे हो होइन। अहिलेको जेनेरेसनलाई होइन हामीले केही सिकाउनै पर्दैन, आफै जान्छ।
त्यस्तो केही छ अझै पनि यो चाहिँ मैले गर्न पाइनँ सानो हुँदाखेरि भन्ने छ त?
मलाई
जान्वीको लागि
छैन त्यस्तो केही पनि छैन।
हामी हेरेर आउँछ केही त केही कमी सके।
सके जति आफूले आफूले बलबुताले भए जति हामीले गरिरहेका छौँ भनौँ न।
गरिसक्नु भएको छ। हजुर
हस्, thank you so much. र सतीदेवी हेर्नै पर्छ होइन?
हजुर हजुर, भाद्र सावन, यो भाद्र
हस्, एकदम सतीदेवी भदौ 7मा।
धन्यवाद।
7मा।
सतीदेवी भदौ 7।